गोलभेडा यहाँ हुँदाहुँदै यहाँ साथीहरूले, किसान साथीहरूले मेहनत गरेर आफ्नो रगत पसिना बगाएर ब्याज खोजेर ब्याजी पैसामा काम गरेर पनि गर्दा गर्दै पनि यहाँ नेपाली किसान यो कालीमाटी भित्रका के अरे व्यापारीहरूले हामी किसान मैत्री बन्नको लागि हामी अस्ति 3-4 दिन पहिले हामीले आग्रह समेत गरेका थियौँ। सबैलाई आग्रह गर्दा गर्दै पनि यो हामी किसानहरूलाई किसान मारा भएर हाम्रो रगत र पसिनाको मूल्यलाई यहाँहरूले परहेज गरेर यहाँहरूले हामीलाई लात हानेर यो काम गरिराख्नु भएको छ। इन्डियन गोलभेडा यसरी भित्राइएको छ, जबकि हाम्रो गोलभेडा इन्डियामा 2 किलो ग्राहकले लिएर जान पनि पाउँदैन। यो कुरो यहाँहरूलाई सबैलाई सर्वविदित होस् र यो आइन्दा आज हामी तपाईँहरूको सामने एक क्रेट, एक दुई क्रेट हामीले फालेर हेर्छौँ। यो ल तपाईँको होइन,
हामीहरू यहाँको व्यापारी, किसान व्यापारी र उपभोक्ता बीचको सुमधुर सम्बन्ध कायम गर्नको लागि योभन्दा अगाडि पनि हामीले किसानहरूले एउटा प्रकार किसान चौतारी नेपाल लगायत अस्पताल लगायत एउटा किसानहरू मिलेर हामीले कार्यक्रम गरेका थियौँ र यहाँको प्रशासन, कृषि मन्त्रालयदेखि लिएर यहाँका व्यापारी साथीहरूसँग सम्म हामीले चाहिँ एउटा सुमधुर तालमेल गरौँ। नेपालमा नेपाली जबसम्म नेपाली युवाहरू, नेपाली किसानहरू आफ्नो उत्पादनको मूल्य पाउँदैनन् र नेपालमा आफ्नो एउटा रोजगारी सिर्जना हुँदैन तबसम्म हाम्रो नेपाल समृद्ध बन्न सक्दैन भन्ने एउटा चाहिँ हामीले विकल्प, एउटा उद्देश्यका साथ हामीले कुराकानी गरिरहेका थियौँ। तर आज हाम्रो गोलभेडा, हाम्रो सामान इन्डिया गभर्नमेन्टले विभिन्न तरिकाले चाहिँ के भन्छ रोक्ने, तर हामीले एउटा किसानले मरिमरि एउटा काम गरेर उत्पादन गरेको गोलभेडा तरकारीहरूको एउटा उचित मूल्य नपाएर हामीहरू किसानहरू एकदमै मर्माहत, पीडा त योसम्म मात्रै होइन, दहचोक एरियामा लगायत विभिन्न ठाउँहरूमा किसानहरू आत्महत्याको प्रयाससम्म गरिरहेका छन्। यो कुराहरू हाम्रा व्यापारी साथीहरूले बुझिदिनु पर्यो र किसान मैत्री एउटा कार्यक्रम लिएर हजुरहरूले पनि हामीलाई साथ दिनुभयो, सपोर्ट दिनु पर्यो भनेर हामीहरू उपस्थित भएका छौँ। यस्तै तरिकाले विविध तपाईँहरूले हाम्रो किसान मैत्री नहुने, नेपालमा काम गरिरहने एउटा वातावरण सिर्जना नहुने, नेपालमा आफ्नो देशमा काम गरेर खाने एउटा वातावरण नहुने हो भने इन्डियाको गोलभेडा र तपाईँले जति जति इन्डियाबाट सामानहरू लिएर आउनु भएको छ त्यो चिज पनि हामी किसानहरू उठेर रोक्न बाध्य हुनेछौँ। यो कन्डिसन यो आजदेखि हामीले चाहिँ बन्द गर्ने एउटा घोषणा पनि हामीले गरिरहेका छौँ, बन्द गर्छौँ। हामीले जबसम्म किसानले आफ्नो उत्पादनको मूल्य पाउँदैन हो, तपाईँहरूले इन्डियाबाट गोलभेडा ल्याउनुहुन्छ अथवा अरू देशबाट ल्याउनुहुन्छ, त्यो कुरालाई हामीले पनि त्यसलाई नराम्रो भनेका होइनौँ। तर हाम्रो कुरा के हो भने हाम्रो देशमै उत्पादन भएका चिजहरू, हाम्रो देशमै उत्पादित वस्तुहरूको उचित मूल्य पाउनुपर्छ। यदि हाम्रो देशमा ती कृषिजन्य उपभोक्ता खाद्य वस्तुहरू छन् भने तपाईँहरूले विदेशबाट ल्याउने अधिकार पनि छैन। यो हामीले सरकारलाईसम्म हामीले चाहिँ कृषि मन्त्रीसम्मलाई हामीले यो कुरा अवगत गरिरहेको कुरा छ। त्यसकारण सबै व्यापारी साथीहरूले हामीलाई सहयोग गर्नुहोस्। हाम्रो देशमा भएको उत्पादनलाई चाहिँ प्रायोरिटी साथ बेच्ने चाहिँ एउटा अवसर सिर्जना गरिदिनुहोस्। हामी किसानहरू नेपाली नेपाली मर्ने एउटा वातावरण सिर्जना नगरिदिनुहोस् भन्ने हामीले विनम्र आग्रह पनि गर्न चाहन्छौँ।
यहाँहरूलाई आज हामीले चेतावनी स्वरूप यो काम गरेका छौँ। यहाँहरूले नेपालमा उत्पादन भएको चिजलाई मगाइराख्ने यहाँहरूको प्रयत्न जारी हुनेछ भने हामी इन्डिया हाम्रो गोलभेडा जसरी जाँदैन त्यसै गरी हामीले प्रत्येक नाकामा हामीले तपाईँहरूको माल रोक्नेछौँ। हामी तपाईँहरू मैत्री भएर अस्ति हामीले तपाईँहरूलाई सम्मान गरेर सबैलाई बोलाएको छ, व्यापारी साथीहरूलाई हामीले बोलाएको छ। यो बोलाउँदा बोलाउँदै पनि तपाईँहरूले नेपाली किसानहरूलाई लात हान्न खोज्ने हो भने तपाईँहरूका स्टल पनि भोलि रहन्छन् रहन्नन् त्यो पनि विचार गर्नुहोला। हामी इन्डियाबाट आउने प्रत्येक सामानलाई हामीले उत्पादन गर्न सक्छौँ भने र हाम्रो माल उता जान पाउँदैन भने हामी रोक्न तयार छौँ। हामी अब 10-20 हजारै किसान मर्न परे पनि हामी तयार छौँ। तपाईँहरूले यो चेतावनी स्वरूप बुझ्नुहोला। यहाँलाई हामीले आज यही भनेका छौँ।